प्रस्तुत छ कथाकार विजय मल्लद्वारा लिखित प्रवेश निषिद्ध देश कथा। म रुखको छहारीमुनि एक्लै सुस्ताइरहेको थिएँ। सामुन्ने फराकिलो फाँट थियो। फाटफुट यताउति कागहरू उडिरहेका थिए। माथि आकाशमा चिलहरू मडारिरहेका थिए। चकमन्न मध्याह्न थियो। अकस्मात एउटा ठूलो गोलाकार वस्तु आकाशमा उड्दै आएको देखियो र तुरुन्तै त्यही सामुन्नेको फाँटमा आएर बस्यो। एकछिनपछि त्यसबाट एउटा व्यक्ति निस्कियो र यताउति हेर्दै मतिर सोझै आयो। मैले त्यो गोलाकार उड्ने जहाज कहिल्यै पनि देखेको थिइनँ। त्यसलाई हेर्ने ममा कौतूहल पैदा भइहाल्यो। त्यसै बखतसम्ममा त्यो व्यक्ति मेरो नजिकै आइपुग्यो। उसको लुगा लगाइबाट अत्यन्त आधुनिकता टप्कन्थ्यो र अनुहारबाट चिन्ता। मलाई सरसरी माथिदेखि तलसम्म हेऱ्यो र सुस्तरी सोध्यो, तपाईँ के यहीँको निवासी हुनुहुन्छ? मैले जवाब दिएँ, होइन, म त घुम्न आएको हुँ, यात्री। मेरो स्वदेश त यहाँबाट धेरै टाढा छ, पहाडको काखमा। अनि उसले मलाई हात दिँदै भन्यो, धन्यवाद, म पनि यात्री हुँ तपाईँ जस्तै। के मसँग तपाईँ यात्रा गर्न चाहनुहुन्छ? होइन, त्यो देशमा जान चाहनुहुन्छ जसमा प्रवेश निषिद्ध छ? म त्यस्तो प्रवेश निषिद्ध देश जरुर जान चाहन्थेँ, यदि बाटोमा अरू कुनै बाधाहरू आएनन् भने। मैले त्यसरी नै भने। उसले भन्यो, त्यसो भए आउनुहोस्, म त्यस ठाउँकै निवासी हुँ, सबै प्रबन्ध मबाट हुनेछ। म उठेर उसकै पछि लागेँ। उड्ने गोलाकार जहाजमा गएर चढ्यौँ। जहाज आधुनिक सुविधाहरूले सुसम्पन्न थियो। त्यसमा यस्ता सामानहरू पनि थिए जसलाई मैले पहिले कतै देखेको थिइनँ। उसले मलाई त्यसमा चढ्ने बित्तिकै बताएको थियो, यस प्रकारको जहाज सायद तपाईँले कतै देख्नुभएको होइन होला। यो प्रचलित जेट प्लेन जस्तो होइन, यसमा नयाँ प्रकारको ढङ्ग छ। यो अणुशक्तिले सञ्चालित हुन्छ। उसले त्यस सम्बन्धमा धेरै कुरा भन्यो जो अत्याधुनिक वैज्ञानिक भएकोले मैले बुझ्न सकिनँ। उसले केही बेरमा भन्यो, हामी आइपुग्यौँ। नभन्दै त्यो जहाज तल ओर्ल्यो। एउटा सुन्दर भवनको अगाडि चौरमा बस्यो। मलाई के देखेर आश्चर्य लागेको थियो भने उसको बोलीद्वारा नै त्यो जहाज सञ्चालित भइरहेको थियो। भवनको मूलद्वारमा पुग्ने बित्तिकै ढोका स्वतः खुल्यो र हामी छिर्ने बित्तिकै एउटा यन्त्र सामुन्ने आयो र हामीलाई उठाएर माथि लग्यो। यो उड्ने मेच जस्तो थियो। हामी एउटा कोठामा पुग्यौँ जहाँ धेरै प्रकारका सामानहरू थिए। झ्यालहरू आफै खुले र बाहिरका रमणीय दृश्यहरू आँखाका सामुन्ने आए। मैले यताउति हेरेर सोधेँ, यहाँ कोही मानिस देखिन्न, किन हो? उसले एकछिन गम खाएर भन्यो, यसको लामो इतिहास छ। तपाईँ के खानुहुन्छ, कफी कि चिया? मैले भने, चिया। एउटा यन्त्र भित्तातिरबाट आयो। भित्ताले आफै सारिदियो। चिया टेबलमा राखिदियो गयो। हामी चिया पिउन थाल्यौँ। मैले सोधेँ, यो देशमा मानिसहरूको आवागमनमा किन रोक लगाइएको होला? यसको कारण छ। उसले यति भनेर चुप लाग्यो। एकैछिनमा भने, रोक लगाइए तापनि अरू देशका मानिसहरू बराबर गुप्त बाटोबाट यहाँ आउन खोज्छन्, तर यहाँ छिर्न सक्दैनन्। अहिले नै हेर्नुहोस्। उसले टेबलको एउटा घडी जसलाई छोयो। एउटा किरण जस्तो आयो र भित्तामा तस्बिरहरू जस्तो देखियो। उसले त्यहाँ देखाउँदै भन्यो, त्यो ठाउँ यहाँबाट 300 माइल पर छ। हेर्नुहोस्, दुईजना मानिस भित्र पस्न चेष्टा गरिरहेछन् र हेर्नुहोस्, तिनीहरू सडकतिर आइपुगे। लौ के हुन्छ हेर्नुहोस्। खत्तम धुवाँ। नभन्दै ती दुवै व्यक्ति सडक छुनासाथ धुवाँ जस्तो भएर बिलाएर गए। म आतङ्कित भएँ। उसले भन्यो, यस्तो बराबर सबै सिमानाहरूमा भइरहन्छ। कसैलाई थाहा छैन, यस देशका चारैतिर नाङ्गो तार होइन, परमाणु सञ्चालित लहरहरू निरन्तर प्रवाहित भइरहेको छ। कुनै प्रकारका जहाज वा परिवहन यन्त्रहरू यहाँ छिर्न सक्दैनन्। यति शक्तिशाली छ यो। फगत मेरो जहाज मात्र यहाँ यात्रा गर्न सक्दछ। तपाईँ पहिलो व्यक्ति हो जो यहाँ आयो 20 वर्षपछि। ल आउनुहोस्, यहाँ स्वयं सञ्चालित यन्त्रहरू के गर्छन् हेर्नुहोस्। उसले मलाई अर्को कोठामा लग्यो र भन्यो, तपाईँ ठाउँमा नै गएर हेर्न चाहनुहुन्छ कि टेलिभिजनबाट? मैले भने, तपाईँ जसो भन्नुहुन्छ। मेरो आँखाको सामुन्ने ती दुई व्यक्तिहरू धुवाँ भएर बिलाएको चित्र मात्र आइरहेको थियो। उसले बटन दबायो र मिलाउँदै भन्यो, टाढाको दृश्य र कामहरू तपाईँ यसैबाट हेर्नुहोस् अनि घुम्न जाउँला। टेलिभिजन जस्तो खुल्यो र चित्रहरू देखा परे। हेर्नुहोस्, यो 500 माइल टाढाको खेत हो। यहाँको उत्पादनले संसारको 2 अरबलाई पुग नपुग हुन्छ। यो फार्म ठुलो छ, सब यन्त्रले गर्दछ। म यहीँबाट सब सञ्चालन गर्दछु। साँच्ची खेतमा रोपाइदेखि लिएर सब यन्त्रले गर्दो रहेछ, जसमा मानिसको आवश्यकता छैन। मैले एउटा मानिस पनि त्यहाँ देखिनँ। उसले भन्यो, सब अटोमेटिक इलेक्ट्रोनिक यन्त्रद्वारा नियन्त्रित छन्। जलवायु आदि सब नियन्त्रणमा चल्दछन्। संसारको सबभन्दा ठुलो ड्याम र ठुलो पावर हाउस यिनै हुन्। मैले सोधेँ, यसको उत्पादन त्यसो भए के केमा खर्च हुन्छन् र कतिजना मानिसहरूले यसको उपभोग गर्न पाउँछन्? उसले खालि लामो सास फेरेर उत्तर दियो, यही त विचित्र छ। यहाँ सब स्वचालित यन्त्रहरूले काम गर्छन्, उत्पादन गर्छन्, नष्ट गरिदिन्छन् र फेरि निर्माण गर्दछन्। यहाँ यसको उपभोगको निमित्त कोही छैन।
तपाईँ हेर्नुहोस्, यो पुल संसारमा सबभन्दा लामो छ। यसको निर्माण हप्ता दिनमा भएको हो। यो खानी हो फलामको। यसको उत्पादन लाखौँ टन छ। यो हो कागजको मिल। यसले गरेको उत्पादन पृथ्वीभरको मानिसलाई 10 वर्षलाई पुग्दछ। यत्रो यसको उत्पादकत्व छ। सब यहाँ योजनाबद्ध रूपले यन्त्रहरूले स्वतः गर्दछन्। यी 5000 स्क्वायर माइलका क्षेत्रफलमा सब ठाउँ सब चिजको यन्त्रहरू नै नियन्त्रण गर्दछन्, बनाउँछन् र नष्ट गरिदिन्छन्। यो यही क्रमले आज 20औं वर्षदेखि चलिरहेछ। यत्रो योजना अहिलेसम्म कतै भएन र हुन सक्दैन। यी योजना बनाउने वैज्ञानिकहरू कम कुशल छैनन्। मैले उठ्ने खेरै सोधेँ, ती वैज्ञानिकहरूलाई भेट्न पाए हुन्थ्यो, उनीहरू कहाँ छन्? उसले भन्यो, उनीहरूले योजना बनाए, यन्त्रहरू बनाए, सब पूर्ण रूपले चल्यो र मैले आफ्नो देशमा शान्ति र सुरक्षा स्थापनाको निमित्त यन्त्रलाई आज्ञा दिएँ, सब मनुष्यको निर्मूल होस्। यन्त्रले साँच्चै त्यस्तो गर्यो, सबलाई जलाएर भस्म गरिदियो। त्यसमाथि वैज्ञानिकहरू समेत धुवाँ भए। कहाँसम्म भने म बाहेक सबजना जवानहरू समेत त्यसमा आहुति भए। फगत म एक्लो बाँकी छु। यन्त्रहरू त्यस्तो विघ्न आफ्नो नेतालाई चिन्दा रहेछन्, मान्दा रहेछन्। इलेक्ट्रोनिक आँखा त्यस्तो राम्रै परिचय प्राप्त गरी ग्रहण गरी राख्न सक्दा रहेछन्। यो वैज्ञानिकको दक्षतामा राम्रो प्रमाण हो। अफसोस, त्यसमा अरू त होइन, मेरो सानो प्यारो छोरा पनि मेरो काखमा बस्दा बस्दै धुवाँ भएर गयो। अब म यहाँ एक्लो छु, एक्लो। न्यास्रो लाग्छ, मानिस देख्न पाउन्न, कुरा गर्न पाउन्न। कहिलेकाहीँ टेलिभाइज गरेर अरू देशका चित्रहरू हेरिरहन्छु, रमाइलो लिन खोज्छु, तर कहाँ हुन्छ। कसैसँग कुरा गर्न मन लाग्छ, दिल पोख्न मन लाग्छ, पाउन्न। आज त्यसैले स्वदेशबाट बाहिर निस्केर मानिस बोलाउन हिँडेको। तपाईँलाई यहाँ ल्याएर अहिले कुरा गर्न पाउँदा मलाई अत्यन्त हर्ष लागेको छ। तपाईँलाई अरू के भनौँ, 20 वर्षपछि मानिस भेटेको। मैले झिल्लिँदै तर्सँदै अनायास नै सोधेँ, त्यसो भए कति मानिसहरू यहाँ चले? उसले हिसाब गर्दै भन्यो, करिब 2 करोड। मेरो मुखबाट त्यसै निस्क्यो, 2 करोड। हो, 2 करोड। अहिले म पहाड, खोलानाला, फ्याक्ट्री जताततै जान्छु, सुनसान देख्दछु। यन्त्रहरू काम गरिरहेका हुन्छन्, उत्पादन भइरहेको हुन्छ, फलफुलहरूको पहिरो लाग्छ, अन्नको पहाड बन्छ, मासुहरू डिस्को बन्छ, तर खाने कोही छैनन्। लत्ता कपडा सब बुनिएका छन्, लाउने खोइ? हो, मानिस बिना मेरो मन पनि यन्त्र जस्तो भइसकेको छ, यन्त्र जस्तो। मेरो सानो काखको बच्चा धुवाँ भयो, यही मात्र मलाई अचेल सम्झना हुन्छ, म यन्त्र। मैले भने, यो देशको द्वार खोलिदिनुहोस्, मानिस पसिहाल्छन्। अकस्मात मेरो घाँटीमा दुईटा इस्पात जस्तोले समायो। म किक्लिक्क हुनै लागेको थिएँ। उसले स्टप भन्ने बित्तिकै रोकियो र म मुक्त भएँ। उसले भन्यो, यो देशमा यसो भन्नु सार्वभौमिकता र राष्ट्रियताको विपरीत छ, बुझ्नुभयो? यन्त्रहरू यही मात्र बुझ्छन् र हत्या गरिदिन्छन्। म पनि एक प्रकारले बाँधिएको छु तापनि भइहाल्यो, बाहिर घुम्न जाउँ। हेर्नुहोस्, मैले डराउँदै भने, मलाई बरु यहाँबाट बाहिरै लगिदिनुहुन्छ कि अर्कै देशमा? धन्यवाद।